घोषणा गरेको छैनौँ। यो अब सेन्ट्रल्ली बसेर अब प्रेसिडेन्ट सेक्रेटरीहरू र सेन्ट्रल कोर कमिटी छ, सेन्ट्रल कमिटी बसेर चाँडै घोषणा गर्नेछ। खासै वास्तविकता हुनेदेखिलाई त अब जुन दिन कोड अफ कन्डक्ट लागू हुन्छ त्यसको भोलि पर्सितिरै मिटिङ बस्नुपर्ने थियो र आज भएको छैन। यो चाँडै नै हामी मिटिङ बसेर त्यसको घोषणा त हुन्छ। त्यसमा कुनै सुर्ताउनु पर्ने कुरो त छैन त्यस्तो केही पनि।
दाजु, तपाईँहरूको जुन चाहिँ बुथ कमिटी त मङ्गलबारदेखि बनिने कुरा सुन्नुमा आउँदैछ है, र अस्ति पनि तपाईँहरूले बनाउने कुरा गर्नुभएको थियो, अझसम्म बनिएको छैन यो माथि भन्ने।
बनिँदैछ, बुथ कमिटी बनिनु थाल्यो, धेरैवटा बनिसक्यो। दुई तिनवटा समष्टिको त कम्प्लिट बुथ कमिटीको गठन भइसकेर समष्टि लेभलको इलेक्सन कमिटी पनि भइसक्यो। दार्जिलिङ सब डिभिजनको पनि इलेक्सन कमिटी गठन भइसक्यो। त्यो त अस्ति भइसकेको कुराहरू। यो त हाम्रो त अलरेडी हामी त रेडी छौँ। अब जस्तो पुलिङ एजेन्ट पनि कतिवटा समष्टिले त पुलिङ एजेन्ट पनि सबै रेडी गरिसकेर अप टु डेट फर्मेट छ। हामी एकदमै रेडी छौँ इलेक्सनको लागि चाहिँ।
तेस्रो मोर्चाको लागि है, तेस्रो मोर्चामा तपाईँहरूको पार्टी एउटा घटक दलमा सामेल भएपछि तपाईँहरूको यो टिएमसी दार्जिलिङ हिल टिएमसी पार्टीसँग कहिले तपाईँको क्यान्डिडेट सम्बन्धी लिएर चाहिँ बैठक हुने सम्भावना छ दाजु?
अब त्यो चाहिँ हामी भन्न सक्दैनौँ, किनभने टिएमसी हिलसँग त्यस्तो कतिवटा कुरो हुन्छ भन्ने त कुरा लागेन पनि। किनभनेदेखिलाई अब उनीहरूको हाइकमान्ड छँदैछ, हाम्रो सेन्ट्रल कमिटी छँदैछ, तर अब सबै बसेपछि चाहिँ सबै सेक्टरको ल्याउनुपर्छ भन्ने छैन। उहाँहरूको टिएमसी हिललाई कस्तो प्रकारले के गर्छ त्यो त उहाँहरूको सेन्ट्रल्ली अथवा उहाँहरूको जुन हाई कमान्ड छ उहाँहरूले डिसाइड गर्नुहुन्छ होला। र हाम्रो विषयमा भनेदेखिलाई अब हामी उहाँहरूसँग बसेर त बस्नुपर्छ इलेक्सनमा, किनभनेदेखिलाई एउटा थर्ड फ्रन्टमा विनय तामाङज्यूले सपोर्ट गरेपछि अहिले स्टेट गभर्मेन्टसँग वर्किङ रिलेसन छ, एउटा एलायन्स भइसकेको छ टिएमसीसँग भनेपछि अब एज अ अब एलायन्स पार्टनरको हिसाबले हामी बस्नु त पर्ने हो। त्यो सेपरेटली दार्जिलिङको सब डिभिजनसँग दार्जिलिङको लिडर्सहरू है खरसाङ कालिम्पोङको सेपरेटली बस्नुपर्ने चाहिँ चाँजो हामीले सोचेको छौँ र बस्नु पनि पर्छ, किनभनेदेखिलाई एउटा कोअर्डिनेसनको लागि त बस्नु जरुरी पनि छ।
चुनाव त्यो त क्यान्डिडेट सन्दर्भमा नै सायदै मिटिङ हुनसक्छ, तर यदि टिएमसीबाट नै क्यान्डिडेट हुनुपर्छ भनेर टिएमसी पार्टीले माग गर्नुभयो भने तपाईँहरूको स्ट्यान्ड के हुनसक्छ दाजु?
होइन, हामीले सिम्बलमा ज्यादा इम्पोर्टेन्स दिएको छैनौँ। हामीलाई सिम्बल जेसुकै होस् हामीलाई केही प्रब्लम छैन, तर मान्छे हाम्रो हुनुपर्छ भन्ने छौँ हामी सिधै कुरो हेर्नु। किनभनेदेखिलाई जुन छ मान्छे आफ्नो छ भनेदेखिलाई त्यो सिम्बल भोलिको दिनमा जे पनि हुनसक्छ, भन्नु सक्दैन। तर सिम्बल चाहिँ आफ्नो, मान्छे चाहिँ अर्को भयो भनेदेखिलाई चाहिँ हामी चाहँदैनौँ। पहिलाको जस्तो अब सिम्बल पनि अर्को, पहिला झन् सिम्बल पनि अर्को, मान्छे पनि अर्को थियो। अहिले चाहिँ सिम्बल जेसुकै होस् मान्छे चाहिँ हाम्रो हुनुपर्छ भन्ने छ। त्यो हाम्रो स्पष्ट अलायन्स छ, त्यसलाई अब एक्सेप्ट पनि भइसकेको छ होला। किनभनेदेखिलाई अस्ति नै प्रेसिडेन्टले डिक्लेयर गरिहाल्नु भएको छ कि जुन उम्मेदवार छ त्यो चाहिँ भूमिपुत्र नै हुन्छ अथवा भूमिपुत्री नै हुन्छ भनेर त क्लियर गरिहाल्नु भएको छ। र अब यहाँदेखि उता त फर्दर हामीले भन्नुपर्ने केही कुरो देखिनँ, किनभने अलरेडी डिक्लेयर गरिसकेको कुरो हो कि भूमिपुत्र हुन्छ भनेपछि त अब यहाँ त बुझिहाल्नु भएको कुरा तपाईँहरूले।
तपाईँहरूको जुन चाहिँ पार्टी छ है, गोर्खा जनमुक्ति मोर्चा, यो गोर्खा जनमुक्ति मोर्चा यदि समावेश भयो भने तपाईँलाई लाग्छ कि टिएमसीले पनि गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार भयो भने कि टिएमसी पार्टीले सम्पूर्णले नै तपाईँको पार्टीको उम्मेदवारलाई सपोर्ट गर्छ होला जस्तो लाग्छ या के भन्न चाहनुहुन्छ?
अब एउटा एलायन्स गरेपछि गर्नै पर्छ र अब विशेष यहाँ पाहाडमा त त्यस्तो प्राय प्राय गोजमाको पनि प्रभुत्व छ। अब रह्यो समतलको भोटहरूमा अब त्यहाँको टिएमसीकोहरूले त सपोर्ट गर्नु पऱ्यो। यहाँकोलाई एउटा क्यान्डिडेट टिएमसी त अब कहाँको हुन्छ त्यो सपोर्ट गराएर नगरी त इलेक्सनमा त अब एउटा एलायन्स त फर्म हुने कुरै छैन। त्यसले त गर्नु पऱ्यो, उनीहरूको पनि अब हाइकमान्डको हिसाबले गर्नु पऱ्यो र हामीलाई पनि भोलिको दिनमा केही निर्देश हुन्छ भनेदेखि हामीले गर्नु पऱ्यो। त्यो सपोर्ट त एकअर्कालाई गर्नै पऱ्यो एलायन्समा भइन्जेसम्म। एलायन्स टुट्यो तेस्रो मोर्चामा बस्दैनौँ हामी, आफ्नो सेपरेटली आफ्नै हिसाबले क्यान्डिडेट दिन्छौँ र हामी आफ्नै बलबुतामा लड्छौँ भनेदेखिलाई डिफरेन्ट कुरा हो। तर एलायन्समा भएपछि त आफ्नो आफ्नो एउटा धर्म छ एलायन्सको, त्यो हिसाबले त सपोर्ट गराएर गर्नै पर्छ।
क्रामाक्पाको पार्टीबाट है हिजो मात्र आरबी राईको नाम घोषणा भयो है, र उहाँहरूले भन्नुहुँदैछ कि अन्तिम क्षणमा पनि यदि कुनै योग्य उम्मेदवार, भूमिपुत्र योग्य उम्मेदवार उयो गर्छ भनेदेखि सामूहिक साझा उम्मेदवार उठाउने कुरा छ, र उहाँहरूको पार्टीप्रति चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के स्ट्यान्ड, मतलब तपाईँको पोइन्ट अफ भ्यू?
अब उहाँहरूको पार्टीको स्ट्यान्डमा मैले अहिले केही कमेन्ट गरिहाल्नु मिल्दैन, किनभनेदेखिलाई त्यो उहाँहरूको आफ्नो पार्टी हो, आफ्नो उम्मेदवारहरू आफ्नो निर्णय उहाँले जे पनि लिनु सक्नुहुन्छ। र यो विषयमा चाहिँ अहिले केही भनिहाल्नु मिल्दैन, अनलेस एन्ड अनलेस हामीप्रति केही कटाक्ष आउँदैन, हामीमाथि केही हुँदैन भनेदेखि त हामी अनावश्यक यो टिप्पणी चाहिँ नगरौँ भन्ने नै चाहन्छु म अहिले चाहिँ यो विषयमा चाहिँ।
तपाईँहरूको यो चुनावको मिति घोषणा भयो है, तपाईँहरूलाई पनि थाहा भयो र जुन चाहिँ चुनावी रणनीति तयार पनि भइसकेको छ तपाईँहरूको, मलाई जहाँसम्म लाग्छ। र तपाईँहरूको अब जुन चाहिँ शक्ति प्रदर्शन गर्ने चुनावको लागि है, यो मिटिङ चाहिँ कहिलेदेखि तपाईँहरूले स्टार्ट गर्नुहुन्छ?
गर्छौँ हामीले मोटामोटी युनिट लेभल्सहरूमा, समष्टि लेभलहरूमा त मिटिङ हाम्रो कन्टिन्युै छ। किन भन्दाखेरि दिनमा हामीले 4टा 5वटासम्म पनि मिटिङ गरिरहनु पाउँछ। एकदमै अब वार फुटिङमै छौँ र अब ठुलो ठुलो मिटिङ चाहिँ अब हामी प्लान गर्छौँ। हामीलाई ठुलो लार्जर त्यो जनसमर्थन देखाउनुपर्छ भन्ने कुरो छैन, हामीले त्यसमा बेसी उयो पनि ध्यान पनि दिएको छैनौँ, किनभने हामीले अलरेडी प्रुभ गरिसकेको छौँ। र अहिले चाहिँ हामी के छौँ भन्दा चाहिँ शाखा समष्टिकोलाई अवेर गराएर, किनभने अहिले पनि कतिजना मान्छेहरू छन् जसले कतिवटा कुराहरू बुझेका छैनन्। हामी अहिले पनि त्यस्तो प्रकारको छ र त्यो मान्छेहरूलाई अहिलेको स्थिति, वर्तमान स्थितिमा बीजेपीले जे गर्यो, कस्तो प्रकारले हामीलाई लथालिङ्गै पारिरहेको छ, 11 जात गोष्ठी विषयमा आरजिआईले कुन प्रकारको स्टेटमेन्ट दियो है, आरटिआईमा हाम्रो यो आलुवालियाले रिसेन्टली जुन प्रकारले भूमिपुत्रको विषयमा नेपालको विषयमा यो कतिवटा कुराहरू हामीले उहाँहरूलाई जनाउँदैछौँ, बुझाउँदैछौँ कि अब चाहिँ जुन एउटा बीजेपीको हामीप्रतिको धारणा कस्तो छ भनेर क्लियर भइसकेको छ। त्यसले गर्दा अब हामी त्यो अवेर गराउनुपट्टि चाहिँ हामी लागेको छौँ।
तपाईँहरूको यो चुनावमा चाहिँ प्राथमिक मुद्दा तपाईँहरूको पार्टीको निजी मुद्दा चाहिँ के हुनेछ?
निजी मुद्दा त के छ र अब खासैमा भन्नु भने म त भनिरहन्छु तपाईँहरूको, अब हाम्रो यहाँ इफेक्ट चाहिँ केही हुन्छ जस्तो लाग्दैन। यो बीजेपीले जिते पनि जोसुकैले जिते पनि एमपीको मोटामोटी अहिले त पहिला त हामीले हाम्रो एउटा एमपी छ भन्ने गर्थ्यौँ नि है पहिला त, कि एटलिस्ट हाम्रोबाट सांसदमा एउटा एमपी छ भन्छौँ। अहिले हेऱ्यो भनेदेखिलाई जुन 7वटा कन्स्टिट्युन्सी एमएलए कन्स्टिट्युन्सीले यो बनिएको जुन एमपीको कन्स्टिट्युन्सी छ त्यसमा त 3टा मात्रै छ अहिले त हाम्रो, हेर्नुहोस् 4वटा त लगिसकेको छ भनौँ, हाम्रोमा त आधा पनि होइन जस्तो भइसकेको छ एमपी, आधा पनि छैन। प्र्याक्टिकली हेर्नु र टेक्निकली कुरा गर्नु भने त आधा पनि पर्दैन। र अब यो आधा एमपीले हुनु त केही गर्ने होइन। आज मान्छेले हाम्रो छ एउटा सिम, यहाँबाट भूमिपुत्र होस् भने एउटा इमोसनल एट्याचमेन्ट मात्रै हो खासमा भन्नु, केही गरिदिने पनि होइन। किनभने अब आरबी राईज्यू पनि पहिला हुनुभएको होला सांसद होइन, कि लोकसभा कि राज्यसभामा हुनुभएको हो, अरू जस्तै अब हाम्रो यहाँ दावा नरुलाहरू पनि हुनुभएको। अब बाहिरको कुरा गर्नु भनेदेखिलाई सुभाष घिसिङको समयमा, जेनरलको समयमा इन्द्रजित खुल्लर होला, त्यहाँदेखि आयो हाम्रो जसवन्त सिंह अनि आलुवालिया, 3जना मात्रै त हो बाहिरको, जुन बाहिरबाट आउनुभएको नेतृत्व एमपी भएको। अरू त यहाँ भूमिपुत्र नै भएको हो र भूमिपुत्रले पनि केही गर्ने पनि होइन, एउटा एमपीले केही तर्साने पनि होइन, केही हुने पनि होइन। तर यहाँ चाहिँ अहिले चाहिँ के छ भन्दा चाहिँ कसको जनसमर्थन बेसी छ भन्ने मात्रै छ अहिले चाहिँ। यहाँ चाहिँ खासमा भन्नु भनेदेखिलाई चाहिँ जनताले कसलाई रुचाएको छ त्यति मात्रै हो। त्यसमा अब कतिले भाँजो हाल्नु छ, भाँजो हालेर यहाँ लथालिङ्गै पार्नु छ, यहाँ लथालिङ्गै भइसकेपछि अब अर्को एउटा अरू फ्याक्टर छ, बीजेपीले जित्नु छ, त्यो प्रकारको पनि छ। कतिजना क्यान्डिडेटले अहिले दार्जिलिङमा थुप्रो क्यान्डिडेट हुनु भनेको चाहिँ यहाँको भोट बाँडिएर चाहिँ प्लेन्सको एउटा कुनै पनि एउटा स्ट्रङ्गेस्ट पार्टीले जित्नु भनेको जस्तो मात्रै हो।